केही दिन यता तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। त्यसमा पनि मध्य प्रदेशका जिल्लाहरूमा त झन गर्मीको कहर बढेको छ। मध्य प्रदेशको बारामा अत्यधिक गर्मी बढेसँगै सरकारी, सामुदायिक र निजी विद्यालयहरूको पठन पाठन केही दिनका लागि बन्द गरिएको छ। स्कुलमा पढाइरहेका विद्यार्थीहरूलाई रिगंटा चल्ने, वान्ता हुने, टाउको दुख्ने लगायतका स्वास्थ्य समस्या देखिन थालेसँगै बाराका अधिकांश स्थानीय तहले वर्षे बिदाबाट कट्टा हुने गरी गर्मी बिदा दिएका छन्।
र यसरी दिनका दिन तापक्रम बढिरह्यो भने 40 भन्दा माथि हुने बित्तिकै बच्चाहरूलाई पढाउने वातावरण न शिक्षकको हुन्छ न विद्यार्थीको हुन्छ। बिचबिचमा लाइन पनि कट्छ। लाइन भए पनि सबै ठाउँमा वातावरण, सबै विद्यालयमा यो पङ्खा बिजुली बत्तीको व्यवस्था नभएको पनि देखिन्छ। भए पनि एउटा कोठामा एउटा फ्यान, दुईवटा फ्यान हुन्छ, कम्तीमा एउटा कोठामा 4-5वटा फ्यान चाहिन्छ नै। त्यो पनि अवस्था विद्यालयको आर्थिक अवस्था कमजोरै भएको पनि धेरै विद्यालय देखिएको छ। अब यो अवस्थालाई हेर्दाखेरि, आजको अवस्थालाई हेर्दाखेरि पानी परिरह्यो भने वा तापक्रम अलिकति कम भयो भने, बच्चाहरूलाई खप्ने वातावरण भयो भने हामीले त्यसलाई फेरि नगर स्तरीयको विद्यालय अब हिजोको निर्णय त 11 के अरे आइतबारदेखि अर्थात् 20 गतेदेखि 18, 19 दुई दिन बिदा, 20 गते शनिबार, 21 गतेदेखि पुनः विद्यालय खोल्ने भनेर भनेको छौँ।
बारामा बिहानीको समयमा पनि तापक्रम 30 देखि 35 र दिउँसोमा 42 देखि 44 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। विद्यालयमा सङ्कलन गरी राखिएको पिउने पानी अत्यधिक तातो हुने, विद्युत आपूर्तिमा व्यापक समस्याका कारण विद्यार्थीहरूमा पर्न सक्ने थप स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै निजगढ नगरपालिकाले जेठ 18 र 19 गते, जितपुर सिमरा उपमहानगरपालिकाले 18 देखि 20 गते र कलैया उपमहानगरपालिका लगायत जिल्लाका विभिन्न पालिकाहरूले पनि विद्यालय बन्द गर्न विद्यालयहरूलाई पत्राचार गरेको छ।
केही दिनदेखि चाहिँ निजगढ नगरपालिका लगायत हाम्रो देशको विभिन्न ठाउँमा चाहिँ अत्याधिक गर्मी बढ्दै गएको, त्यो अत्याधिक गर्मी बढ्दै जानाले चाहिँ विद्यालयहरूमा पठन पाठन गर्न असहज भई केही विद्यालयमा त विद्यार्थी बेहोस हुने अवस्थासम्म पुगेको कारणले गर्दाखेरि चाहिँ हाम्रो 2080 जेठ 18 गतेको प्रहर र नगर शिक्षा समितिको संयुक्त बैठकबाट चाहिँ 19 गते र 20 गतेलाई चाहिँ स्थानीय बर्खे बिदाबाट मिलान हुने गरी 2 दिनको लागि बिदा गरिएको छ। अर्को दिन शनिबार हो, 3 दिन, लगभग 3 दिन बिदा हुने भयो। 3 दिन बिदासम्म चाहिँ हेरौँ, त्यसपछि नि गर्मी यथावत रह्यो भने चाहिँ हामी अन्य वैकल्पिक माध्यमबाट चाहिँ विद्यालय सञ्चालन गर्दै अगाडि बढाउँछौँ।
गर्मीका कारण विद्यालय बन्द हुँदा बाराका 50,000 भन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्। अत्याधिक गर्मीका कारण वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य वन्यजन्तुहरूलाई समेत असर परेको छ भने खोला नाला, ताल तलैया, मूल मुहान, सिमसार समेत सुक्न थालेका छन्। गर्मीले स्थानीयहरूको दैनिक जनजीवन समेत कष्टकर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।